के अब मुनाले त्यो जग्गा आफ्नो नाममा पास गर्न पाउँछिन् होला त? कतै फेरि सन्देशले गुन्डा लगाएर त्यो जग्गा मुनाको नाममा पास गर्न नदिने त होइन? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। यता चन्द्रेको आमा र मुना बारीमा कुरा गर्दै थिए। त्यत्तिकैमा त्यहाँ मुनाको बुबाको फोन आएपछि छोरी आज जग्गा पास गर्न जाने भनेको होइन, फेरि किन ढिलो गरेको? म त यता रेडी भइसके, अब तिमीहरू पनि आऊ भन्दै मुनालाई फोन गरेपछि अनि त्यहाँ चन्द्रेको आमाले मुना चन्द्रेलाई पनि जग्गा पास गर्ने ठाउँमा लाँदैनौ त भन्दाखेरि आमा तपाईले यो जग्गा नलिए पनि मलाई त्यो जग्गा बेचेर यो घरको सबै समस्याहरूको समाधान गर्नु छ। म उतैबाट त्यो जग्गा थोरै बेचेर आउँछु। उहाँलाई मैले लगे भने उहाँले पनि त्यो जग्गा बेच्न दिनुहुन्न भन्दै त्यहाँ मुनाले मुकेशलाई फोन गर्दै बाबु तपाई मसँग साथी जानुपर्छ, तपाई पनि रेडी भएर आउनु है, उता बुबाले कुरिरहनु भएको छ भन्दै फोनमा कुरा गरेपछि मुना भाउजूको जस्तै आरतीको पनि मन हुने भए म कति खुसी हुने थिएँ होला भन्दै मुकेश आरती भएको घरमा गएर लुगाफाटो ल्याउँदै मूल घरमा आएपछि दाई अनि किन्ने मान्छे उतै आउने हो र भनेपछि के भन्छ यो, के किन्ने मान्छे भन्दै त्यहाँ चन्द्रेले मुकेशलाई प्रश्न गरेपछि होइन भाउजूले त दाईलाई यो कुरा भन्नुभएको रहेनछ क्यारे, अब कुरो बिग्रिने भयो भन्दै त्यहाँ मुकेशले त्यो कुरा त्यत्तिकै टुङ्ग्याएका हुन्छन्। अनि मुना भित्रबाट बाहिर आएर चन्द्रेको आमा र चन्द्रेसँग बिदा लिँदै बुबाको घरतिर गएकी हुन्छिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।